ल। हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा यार सबैजनालाई। तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आरामका साथ आजको यो भिडियोमा उपस्थित भइरहेको छु। आज असार 15 धान दिवस पनि, दही चिउरा खाने दिन पनि। सबैलाई असार 15 को शुभकामना। अनि दही चिउरा खाइसक्नुभयो होला। म चाहिँ दही खाँदिनँ, त्यसैले मह र चिउरा पो खाइयो। अनि तपाईँहरू पनि दही मन नपर्नेले चाहिँ जेसँग खाए पनि भयो हुने रहेछ भन्ने लागिरहेछ। अनि आज चाहिँ असार 15 मा म के धेरै याद मिस गरिरहेको छु भने, असार 15 मा यहाँ चाहिँ अब खासै रोपाइँ हुँदैन। असार 15 मा चाहिँ हाम्रो पारी माइतीमा चाहिँ असार 15 मा ठुलो रोपाइँ गर्ने चलन थियो। अनि त्यस बेला साथी हिँडेको साथी सङ्गीहरू हामीसँग मेलोमा गरेको रमाइलो हिलो खेलिन्थ्यो। अनि फ्याउरी लगाउने चलन थियो, फ्याउरी लगाएर बाउसे गरिन्थ्यो। अनि डाँडे कुदाउँथ्यो। अहिले त खै त्यस्तो पनि सबै हराउन आँटिसक्यो। अब खेतहरू पनि प्रायः जसो रोप्न छोडिसके। अनि त्यहाँदेखि हाम्रो आमाले चाहिँ मिठो चाम्रे भात पकाउनुहुन्थ्यो, आलुको तरकारी, त्यो के भन्छ मलता पातको चाहिँ यत्रो टपरी बनाएर त्यसमा खान्थ्यौँ। त्यो धेरै मिस गरिरहेको छु। पारी देखिन्छ मेरो माइती गाउँ वाछा देखिरहेछ। उहाँ चाहिँ यतिखेर रोपाइँ धमाधम चलिरहेछ। हाम्रो यता चाहिँ अब साउन असार अन्तिम साउन लागेपछि चाहिँ धमाधम हुन्छ। यो चाहिँ वाछा हो, भोजपुर। ल, उहाँ चाहिँ देखिरहेछ वाछा, अलिअलि देखिरहेछ, पल्लो कुहिरो लागेको अलि तल झरेको मुनि छ, हल्लिएरै भएन। पर डुम्रीबोटे खेत पनि देखिरहेको रहेछ हाम्रो घरहरूतिरको। त्यहाँ चाहिँ मेरो भोजपुरको वाछा हो, माइती गाउँ। उहाँ चाहिँ धमाधम रोपाइँ सुरु भइरहेछ। पहिला पहिला चाहिँ हामी आज असारको 15 गते छत्तिसेमा हाम्रो खेत ठुलो छ थियो। अहिले त बाटोले सबै काट्यो। त्यहाँ 15 गते 7-8 हल गोरु, 20-25 जना रोपार, 6-7 जना बाउसे भएर रोपाइँ गर्थ्यौँ ठुलो। अनि आमाले चाम्रे भात मिठो पकाउनुहुन्थ्यो। अनि चाम्रे आलुको तरकारी, अनि 15 गते हुनाले दही चिउरा पनि खाने चलन थियो। अहिले त अब न आमा हुनुहुन्न। खेतहरू पनि रोडले सबै कता कता सबै यताउति भइसक्यो। छन त छ खेत, तै पनि थोरै। अहिले त कसरी रोपाइँ गर्छन् हो थाहा छैन। धेरै भयो बर्खामा माइती नगएको। पारी भोजपुर, वारी सङ्खुवासभा, तर म यहाँबाट अब घरहरू खेतहरू देख्न सक्छु। असार 15 यता चन्दनपुर, हाम्रो चाहिँ यता साइड छ खेतीहरू अलिक तल, रुखले देखिँदैन। हाम्रोतिर चाहिँ भर्खर भर्खर हिलो बाली थाल्ने, अघि रोप्ने अगुवा रोप्नेहरूले मात्रै सुरु गर्दैछन्। साउन 15-20 सम्म चाहिँ धमाधम रोपिसक्छ यतापट्टि चाहिँ। हाम्रो पारी भोजपुरमा चाहिँ साउन 4-5 गते चाहिँ ढिलो भनेको साउन 4-5 गते मैजारे हुन्थ्यौँ पहिला हामी। यता दिङ्लालाई पनि झपक्कै दिङ्ला यहाँ छ, कुहिरोले छोपेको छ। हेर्नुहोला आज असार 15 को मौसम, यहाँबाट देख्ने, मेरो घरबाट देख्ने दृश्यहरू। आउँछ आउँछ, चिनिहाल्छ नि उसले। भिज्छ है फेरि।
खसाउँदैन। चिनी हाल्छ नि उसले। ल, अब चाहिँ रोटी पोलिसकेँ साथीहरू मैले चाहिँ। यो चाहिँ अन्तिमको, अझ मसिनो पोलेको हेल्दी खालको रोटी। ल, असार 15को सबैलाई शुभकामना। दही चिउरा खाइएन अब, दही नखायो भने महसँग चिउरा खाइयो अब। असारे फुल फुल्न थालेछ यहाँ। एक दुई दिनमा चाहिँ झपक्कै नै हुने रहेछ। फुल्दैछ असारे फुल। यहाँ धुप्पी, आकाश खुल्दैछ। आज चाहिँ दिउँसो पानी नपर्ने रहेछ। हाम्रो गाउँघर। ल, नीलकाँडाहरू काट्ने बेला भएको छ मेरो चाहिँ। सबै कुरोको लोभ लाग्ने, सुन्तला त्यहीँ, बोडा त्यहीँ, त्यता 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 यस्तै छ मेरो चाहिँ। यसरी हरियै भइरहेछ अहिले चाहिँ, घारी भइरहेछ। ल, असार 15को मौसम यस्तो छ आज। मेरो घरबाट देखिने म। ल, हरियै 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 भइरहेछ। ल, यता आज 15 गतेको मौसम नजारादेखि हेर्नुहोला। आज चाहिँ दिउँसो पानी नपर्दिए हुन्थ्यो। ढाँडे भिरमा कुहिरो लागिरहेकै छ, पानी त पर्छ नै होला। फर्सीको मुन्टा टिपेर अब तरकारी पकाउने बेला भयो। तरकारी पकाउने तयारी। अब के के टिपौँ त? यता छ। के गर्ने, यसरी चुडाउनै पर्यो। पर्यो, पर्यो, पर्यो। सुन्तलामा लाई लागेछ। खै यो त झ्याल मात्रै, झ्याल मात्रै, झ्याल मात्रै नै छैन। मुन्टा टिपेर अब तरकारी पकाएर खाना खाएर आज गाउँ जाइन्छ। आफ्नै कोठेबारीको मुन्टा, सिमी खानुको मजै अर्कै छ। ए, गट्टाहरू लाग्दै थिएछ, सबै भाँचिएछु हो, भाँचिदिएछु। ल। ल, आज अब फर्सीको, अघि टिपेको फर्सीको तरकारी, दाल भात अब खाने हो। आँपको अचार।
अब खाएर अब कहाँ हिँड्नु पर्ने हो थाहा छैन। अमिलो पिरो भएर त भातै रुचेन।